घर फोन आइसक्यो। त्यही भएर भोलि नुहाउनु सुहाउनु पऱ्यो कि नुहाउनु परेन लेखो मैले फाल्नु। भोलि त माथि गइन्छ।
यो त आँखै नदेखिने भयो अहिले खाल। पोट त बुझाइहाल्छ।
12 दिन 12 दिन होला।
हँ?
सबै।
त्यो अब जुत्ता नतानिकन गोर्खाल्यान्डमा पनि यस्तै हुन्छ नि त। हट फेरि। कोच म जुत्ता लगाइकन। बाह्र ठुलो आमै। अब भोलि हो, आज राख्यो अब कपाल लिने, कपाल लिने, झर्काउँदो।
मोटो।
दाउराले भन्नु त आयो, हावा आइन्छ। अस्ति ल्याउनु भन्थ्यो, मैले कि ल्याउनु भन्ने मलाई।
आएपछि पनि ल्याउनु पर्छ दुईवटा, नानो नानो भए पनि हुन्छ क्या।
ए, रोटी तानिदिनु पर्यो माछाको।
बढी भयो क्या, ओभर भयो।
त्यो पूजालाई भित्र ल्याउने हो, उ गर।
नहल्का हुन्छ। हुन्छ, हुन्छ, हुन्छ।
पालो अनुसार हुन्छ क्या, खाइदिन्छ। चामल चाहिँ गोठावाला खाने भन्ने आठ भई खाने हुन्थ्यो। हुँदैन।
बोक्नु बुझ्ने त्यो है, पोल्ने होइन।
यो
बोही पछि आइजान्छ कुमल लाउने त्यो। यो के अन्य पाल्नु भएन।
खाउन त।
कठिनै कठिन।
जम्या दुध्दै रहेछ।
दुध्दै छैन। अचार चाहिँ खानु पर्यो।
कति बसिन्छ त।
माथि पनि एकदम सजिलो छ। बेलुका जस्तै हुन्छ साँझ।
गाई हुर्का रहेछ नै।
त्यो म जान ल्याउँछु।
तपाईँ त धोइदिनु।
एउटा हात दुखेन। पहिला।
नि भोलि बिहान जम्मिँदैन होला।
अलि त पानी हाल नि।
किन खुट्टा गयो न सर आउने।
त्यो ढुङ्गा फाल्दा पनि हुने, त्यो खट्किने ढुङ्गा फाल्दै। आयो त बसिहाल्यो।
रात त भयो, यति काम गरेको छु, अरू केही छैन। हालिदिउँ पानी। दुवै मना हाल्ने।
हुन्छ।
ल ल ल।
त्यति मात्रै हो, पालिने र बाँचिने भन्ने कुरा त कसै पनि गर्दैन छ यो जमाना।
अझै लानु पर्न।
किन गर्छ भाइ? गोठो देखाइदिन पनि गोठो नाट्यो नाट्यो।
झ्याल के गर्ने यो? केही नै।
आज शनिबार, भोलि आइतबार। भोलि लुगा त घर भोलि नआउने कुरा गर्ने पर हुन 22 गते होला। के गर्नु हजुर?
पैसा पनि यहाँ चिसाले आज यस्तै भइगयो यस्तै।
नत्र मैले भेटाउनु खोज्छु।
बल्ल बल्ल बल्ल। पुरो हनी लोटाइदियो। बल्ल त। डौकुरा बेला हान्नु छैन अनि।